जहाज बिग्रेको छ थाहा छ, अब चढिराख्नु भएको छ, जसले गर्दा एउटा दुखद घटना भयो। मान्छेले कुर्सी बदले पनि पात्र र चरित्र त बदलेको छैन नि। त्यसैले हुन सक्छ फेरि 1.5-2 महिना 3 महिनामा केही होस्। उही सिक्किम भारतको 22औं प्रान्त भने जस्तो हामी 23औं त हुने होइनौँ भने यो किन अनुमति दिन्छ राज्यले? के गरेको यो भने के पुगेन र जाँदै हुनुहुन्छ? महाभियोग लगाउनु पर्यो भने राष्ट्रिय सभाको सदस्य चाहिँदैन, प्रतिनिधि सभाले लगाइदिए पुग्छ। के बनाएको छ यो भने? त्यो नेपाली काङ्ग्रेस समग्रमा त गएको छ रहेन रहेछ नि।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
आजको संवाद गर्दै गर्दा समग्र देश नै शोकमा परेको स्थिति छ। आफ्नै प्राविधिक बोकेको शौर्य विमान दुर्घटना भएपछि जुन खालको क्षति भयो, मुलुकले थुप्रै योग्य र दक्ष जनशक्ति गुमाएको छ, अपूरणीय क्षति मुलुकले बेहोरेको छ। यो दुखद घडीमा यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ र के भन्न चाहनुहुन्छ? आज सरकारले राष्ट्रिय झन्डा आधा झुकाएर शोक मनाउने भन्ने सार्वजनिक घोषणा पनि गरेको छ। शोक मनाएरै सधैँभरि शोकहरू शोकमा जीवन्त रहिराखेका छन्। यसबाट पाठ सिक्ने कुरा कम, शोक मनाउने कुरा बढी नै भइराखेको छ र क्षति निरन्तर बेहोर्नु परिराखेको छ। यो आकाश किन असुरक्षित छ, जहाजहरूमा यस्तो किन हुन्छ र यो घटनाले तपाईँले के पाउनुभयो, यो घटनाबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद। पहिलो त हिजोको दुखद दुर्घटनाबाट जे जति नागरिकहरूको जीवन धन क्षति भयो त्यसप्रति दुःख व्यक्त गर्दछु। तर यो हाम्रो राज्य प्रणाली भन्ने कि यो सरकार भन्ने कि सत्ता भन्ने कि शासन भन्ने कि, चाहे त्यो पञ्चायतकालीनदेखि लिएर अहिलेसम्म होस्, यस्ता प्राविधिक कुराहरूमा जहिले पनि यति धेरै दुर्घटना, जहाजहरूको दुर्घटना जे भइराखेको छ र आम संसारमा वर्षौँदेखिका 2-3 दशकदेखिका यो दुर्घटनालाई अहिले जे उद्धरण गरिराखिएको छ, जहिले पनि विदेशबाट थोत्रा जहाजहरू मर्मत गरेर नेपाल लिएर आउने, अनि अब यहाँ आदि इत्यादि बिमा सीमा आदि 30 करोड बिमाको कुरा पनि मैले सुन्दै थिएँ। अब त्यो होला, अब त्यो बिमा सहनु बुझाउनु पर्ने होला, त्यो आफ्नो ठाउँमा छ। यो अहिले हिजो दुर्घटना भएको जहाज पनि 2003 मा बनेको जहाज रहेछ। 21 वर्ष अगाडि बनेको जहाज र 3-4 सालभन्दा बढी भएको पनि छैन नेपालमा लिएर आउँदाखेरि। यो किन अनुमति दिन्छ राज्यले? के गरेको यो भनेको? र अब जुनसुकै पनि सवारी, इन्जिन अथवा जे जे हुन्छ यन्त्र, ती यन्त्रहरू त फेरि अथवा पुराना हुन्छन्, थोत्रिन्छन्, काम लाग्दैनन्, तिनीहरूलाई अप टु डेट त गर्नुपर्छ नि त। र फेरि यो 19 जना हिजो जो मानिसहरू दुर्घटनामा पर्नुभयो, तर यो त ठुलो जहाज रहेछ, 70-72 जना मान्छे आँट्ने जहाज, तर बिग्रिएको जहाज बिग्रिएको छ भन्ने थाहा पाएर बनाउनका लागि उडाएको रहेछ नि त। अनि बिग्रिएको जहाज उडाएर पोखरा लग्ने र त्यसमा जाने कर्मचारी अथवा जे जे होलान् त्यस विषयका प्राविधिकहरू, कुनै यात्रु स्यात्रु होइन कि एउटा कुनै विदेशी यात्रु पनि भन्ने खबर चाहिँ छ भने अब त्यो बिग्रेको जहाज जानी जानी त्यसलाई प्रयोगमा किन ल्याएको, प्रयोग गर्न किन दिएको? त्यो बिग्रेको जहाजको अवस्था सायद होला, हेर्नलाई हेरियो होला, तर जहाज बिग्रेको छ भनेर उडाउने काम कार्यवाही गर्दाखेरि यो दुर्घटना भयो। यसैले गर्दाखेरि अब यो चाहे नियति भन्नुहोस् अथवा हाम्रो, फेरि पनि मैले दोहोऱ्याएर भने, सार्वजनिक रूपमा भनियो यो अहिले दुर्घटना भएको के यति एयर सौर्य उसको ह्याङ्गर चाहिँ पोखरामा मात्रै छ, अनि काठमाडौँ पोखरामा बनाउन लगेर जाने भने अनि काठमाडौँकै ह्याङ्गरमा कसैको ह्याङ्गरमा बनाएर हुन त अब त्यो प्राविधिक कुरा हामी जान्दैनौँ, हामी त्यही काठमाडौँकै ह्याङ्गरमा जे जे मिलाउने बनाउने हो, जसको छ बुद्धको होला अर्को यतिको होला, त्यो गरेर लिएर जान सकिँदैन थियो र।
सौर्य
जहाज बिग्रेको छ थाहा छ, अब चढिराख्नु भएको छ, को चढ्नु भएको छ? प्राविधिक चढ्नु भएको छ, जानकार मान्छेहरू चढ्नु भएको छ। अनि त्यहाँबाट यो अहिले यो दुर्घटना भयो। यो राज्यले पनि यसरी थोत्रा जहाज अनन्त लिएर आउने जे अनुमति दिन्छ र यी जहाजहरूको दुर्घटनाबाट जनधनको क्षति हुने कुरा आफ्नो ठाउँमा छँदैछ। अब यो त जहाजको बिमा सीमा आदि इत्यादि 30 करोड 40 करोड भने पनि अब त्यो सम्पत्ति त राष्ट्रकै सम्पत्ति हो, अब त्यसको बन्दोबस्त गर्नुपर्ने होला। अनि गर्दा गर्दै अब बसबाट मान्छे खसेर मरेका छन्, तिनीहरूको त लास सास अथवा सवारी पनि केही भेटिएको छैन, को को मरे के के भयो तिनीहरूको त बिमा दुर्घटना त्यसको कुरा पनि छैन। फेरि मैले त अझ यति पनि आम संसारबाट सुन्नमा आयो, जुन त्यो सिमलताल भन्ने ठाउँमा जो त्यो लेदो सहितको पहिरो आयो, त्यो लेदो सहितको पहिरो चाहिँ त्योभन्दा 1 किलोमिटर माथि डाँडामा डोजर लगाएर स्थानीय सरकारले डोजर चलाएको चलाइ गरेर लेदो आएर बगेर गयो। कहाँ छ राज्य भने नि? अनि यस्तो अवस्थामा अब यी दुर्घटना जबसम्म यो पद्धतिमा सुधार हुँदैन र थोत्रा सवारी किनेर ल्याएर रङ रोगन गरेर उडाउने काम कार्यवाहीको अन्त्य हुँदैन र यो नियमन हुँदैन, यो भइरहन्छ। यसमा दुःख व्यक्त गर्नु बाहेक अरू के गर्न सकिन्छ?
जस्तो यो बिमा कम्पनीका कुराहरू पनि छँदैछन्, तर यो विमान चालक कम्पनीहरू, विमान यो सञ्चालकहरूले कर्मचारीहरूलाई बढी नै बाध्यकारी अवस्था बनाएर पनि यो स्थिति भएको हो भन्ने खालको एउटा चर्चा पनि छ अहिले। यो सौर्य विमानका सञ्चालकहरूले अनावश्यक कर्मचारीमाथि दबाब दिएर यो स्थिति आयो भन्ने खालको कुरा पनि अहिले चलिरहेको छ। यो उडाउन सकिँदैन, जान सकिँदैन भन्ने कुरा हुँदाहुँदै पनि जानै पर्छ, बनाउनै पर्छ, लानै पर्छ भन्ने खालको प्रेसर भइसकेपछि यो स्थिति आयो भन्ने खालको भनाइ पनि छ। के भन्नुहुन्छ यो विषयमा?
अब यो चाहिँ यसै भन्ने भन्दा पनि मैले अघि नै भनिहालेँ, हाम्रो विमानस्थल सुरक्षा अथवा विमानस्थल सुरक्षै भनौँ अथवा त्यो नागरिक उड्डयनको व्यवस्थापन नियमन गर्ने निकाय, त्यो निकायलाई त थाहा छ नि त जहाज खराब छ भनेर। ल तपाईँ त्यसको अहिलेको यो हाम्रो सिमरी केयरको प्रमुख अथवा मालिक तपाईँ हुनुहुँदो रहेछ, म कर्मचारी रहेछु। जहाज खराब छ भन्ने कुरा मैले तपाईँलाई भने होइन, त्यहाँसम्म जानुपर्छ उहाँसम्म लानुपर्छ भन्ने कुरा यदि त्यसका नियमनकारी नियन्त्रणकारी निकाय अथवा त्यसका स्वामीहरूले मलाई भने भने त्यो कुराको बारेमा त्यो नागरिक उड्डयनलाई खबर जानकारी हुन्छ कि हुँदैन? त्यो अमुक जहाज ठिक छ कि छैन, अमुक जहाज उडाउन पर्छ कि पर्दैन भन्ने त्यो विमानस्थल प्रशासनको स्वीकृति बिनै उड्छन् जहाज? उनीहरूले बाध्य गरे अरे। त उनीहरूले बाध्य गरे भन्दैमा तपाईँ जीवन खतरामा मोलेर किन हिँड्या त? फेरि पनि मैले दोहोऱ्याएर भने यो यस्ता खालका जहाजहरू देशभित्र ल्याउनै नदिनुहोस् न, अथवा त्यसको नियमन, त्यसको अनुगमन, त्यसको अवस्था, त्यसको परिस्थिति, त्यो सम्पूर्ण कुरा त हेर्नु पर्यो नि त। त्यो सम्पूर्ण कुरा नहेरिकन उडाउने अनि त्यहाँबाट होइन यो त नियामक अथवा मेरो चाहिँ जसको त्यो सिमरी केयर हो त्यसको व्यवस्थापनले हामीलाई जबरजस्ती गर्यो, उसलाई जबरजस्ती गर्यो भन्ने। हालाकि अब अहिले एकजना पाइलट त सही हालत अवस्थामा हुनुहुन्छ भन्ने कुरा छ, उहाँले अवस्था आएपछि त्यो कुरा भन्नु होला, छानबिन कमिटी पनि बनाएको छ। तर जेसुकै बनाए पनि यदि अहिले पछिल्लो पटक होइन यो त यिनीहरूको नियामक निकाय अथवा सौर्य एयरको उसले व्यवस्थापनले जबरजस्ती गर्यो भनेर भन्ने कुरा हो भने एक जानु हुँदैन, के हुन्थ्यो? हद्द भए जागिरबाट निकालिदिन्थ्यो, ज्यान त जाँदैन थियो नि। यसले गर्दा यो तिनैवटा निकायको चाहिँ यसमा गल्ती अथवा त्रुटि अथवा आग्रह भन्ने कुरा देखिन्छ, जसले गर्दा एउटा दुःखद घटना भयो।
विष्णु सर, यो दुःखद घटनाको सन्दर्भलाई यहीँ बिसाएर मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। अहिले सरकारले निर्वाचन आयुक्त पदमा चाहिँ प्रस्तावित गर्ने बित्तिकै कृष्णमान प्रधान चाहिँ विवादास्पद बन्नुभएको छ। संसदीय समितिमा जवाफ दिनुपर्ने ठाउँमासम्म पुग्नुपर्ने स्थिति भएको छ। उहाँको नैतिकताको विषयलाई लिएर ठुलो चर्चा भएको छ। नियुक्ति नहुँदै प्रस्तावित हुँदैमा यत्रो धेरै बवन्डर खडा भएको छ। यो के भएको हो? अहिले निर्वाचन आयुक्त कस्तो व्यक्तिलाई बनाउन खोजिँदैछ? यो प्रस्तावलाई कसरी लिनुहुन्छ र उहाँमाथि जुन खालको नैतिक प्रश्न उठेको छ यसलाई कसरी लिनुहुन्छ?
फेरि पनि मलाई चाहिँ यो हाँस उठ्छ, यो लज्जास्पद कुरा भन्छु म। यो संविधानमा जतिवटा आयोगहरू छन्, सबै आयोग गठन गर्दाखेरि अब जस्तै उदाहरणको लागि यो राष्ट्रिय महिला आयोग भन्नुहोस् अथवा राष्ट्रिय दलित आयोग भन्नुहोस्, त्यसै गरेर राष्ट्रिय समावेशी आयोग भन्नुहोस्, यी सबैमा के लेखेको छ भने उच्च नैतिक चरित्र भएको भनेर लेखेको छ। र उच्च नैतिक चरित्र भएको व्यक्ति संवैधानिक पदमा उच्च नैतिक चरित्र रहेन रहेछ। अब यो फेरि नि उच्च नैतिक चरित्र भने के भने नैतिकवान मानिस भने त हुन्छ नि, चरित्र पनि उच्चो र निचो हुन्छ भने। अनि सबै उच्च नैतिक चरित्र भएको भनेर आयोगको हकमा लेख्नुभयो, तर अदालतमा नियुक्ति हुने न्यायाधीश र निर्वाचनमा भाग लिने राजनीतिक दललाई उच्च नैतिक चरित्र चाहिँदैन। अनि उच्च नैतिक चरित्र नचाहिने राजनीतिक निकाय जस्तै भन्नुहोस् संवैधानिक परिषद, संवैधानिक परिषदमा आउनका लागि कसैलाई पनि उच्च नैतिक चरित्र चाहिँदैन। न्यायाधीश हुन पनि उच्च नैतिक चरित्र चाहिँदैन, प्रधानमन्त्री हुन पनि चाहिँदैन, सभामुख उपसभामुख अब जे जे छन्, प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको सभामुख, कसैलाई पनि चाहिँदैन। संविधानमा लेखेको कुरा भन्दैछु म। त्यस कारणले गर्दाखेरि अब अहिले यो कृष्णमान प्रधान निर्वाचन आयोगको प्रमुखको पदको लागि सिफारिस गरेको त संवैधानिक परिषदले हो। संवैधानिक परिषदले यो संविधान हेऱ्यो कि हेरेन? के होला यो संवैधानिक परिषद? र आफ्नै श्रीमती छोराछोरीमाथि दुर्व्यवहार गरेको, करोड करोड रुपियाँ दिएर लेनदेन मिलाएको भन्ने कुरा र एकजना श्रीमती भएको मानिसले अहिले संसदीय सुनवाई समितिमा त्यो कुरा भन्न जाँदाखेरि त्यो नियुक्ति गर्ने, नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदलाई चाहिँ उच्च नैतिक चरित्रको प्रश्न उठ्ने कि नउठ्ने? यस कारणले गर्दाखेरि र फेरि यो संवैधानिक यो संसदीय सुनवाई समिति मैले धेरैचोटि तपाईँहरूसँग कुरा गर्दाखेरि निवेदन गरेको छु, यो संसदीय सुनवाई समिति 252 को जुन व्यवस्था छ, त्यो संसदीय सुनवाई समितिमा सबै संसद सदस्य हुन्छन्, नामैले प्रश्न छ। अनि ती संसद सदस्य को हुन्? कि ती प्रधानमन्त्रीको पार्टीका हुन्, कि ती प्रमुख प्रतिपक्षी दलका पार्टीका हुन्, कि ती अथवा प्रधानमन्त्रीको पार्टी र प्रमुख प्रतिपक्षी दलका पार्टीभन्दा बाहेक अरू त हुने नै भएन, सरकार पक्ष र विपक्षका, अनि राष्ट्रिय सभाका सदस्य पनि हुन्। ती सबैको नेता को हो? संसदको नेता प्रधानमन्त्री, सरकारको नेता प्रधानमन्त्री, संसदको नेता सभामुख उपसभामुख, राष्ट्रिय सभाको नेता राष्ट्रिय सभाको अध्यक्ष। आफ्नै नेतृत्वमा रहेका नेतृत्वले छानेको यो निर्वाचन आयोग भन्नुहोस् अथवा जुनसुकै अख्तियार दुरुपयोग, मानवाधिकार जेसुकै भन्नुहोस्, त्यसको नैतिकताको प्रश्न उठाउने चाहिँ नैतिकता छ संसदीय समितिलाई। तपाईँ मेरो पार्टीको मान्य सदस्य संसदीय सुनवाई समितिमा हुनुहुन्छ। म तपाईँकै पार्टीबाट प्रधानमन्त्री भएको छु, मैले संवैधानिक परिषदमा बसेर गरेको निर्णय अब तपाईँ हो कि होइन भनेर जाँच्नुहुन्छ। अब संवैधानिक परिषदको चाहिँ नैतिकता के भयो त? र फेरि दोहोऱ्याएर मैले निवेदन गरेँ, अहिले बाँकेमा यो हाम्रो के अरे क्षेत्र नम्बर प्रदेश नम्बर 3 मा बादशाह कुर्मी भन्ने मानिसलाई मन्त्री बनाउनु भएको छ, रोज राणा भन्ने मान्छेलाई मन्त्री बनाउनु भएको छ। नाइट क्लबमा स्वास्नी मानिसहरूलाई नग्न नृत्य गराउनका लागि बाध्य पारे भनेर पुलिसले 5-5 चोटि पक्रेर कार्यवाही गरेको रहेछ यो रोज राणा भन्ने सरोज थापा। त्यसै गरेर निर्मला कुर्मीको हत्या शङ्कास्पद मृत्युको बारेमा अभियुक्तको रूपमा अहिले पनि त्यहाँका अभियन्ताहरूले कसुरदार भनेका यो नेपाली काङ्ग्रेसका मान्छे। उच्च नैतिक चरित्र कहाँ छ? यसै कारणले गर्दा कुनै पनि पदहरूमा, सार्वजनिक पदमा, राजकीय पदमा उच्च नैतिक चरित्र वाञ्छनीय कुरा त हो, तर राजनीतिक दल र न्यायाधीशको हकमा त्यो संविधानमा त्यो व्यवस्था गरेका छैन। र अहिले यो कृष्णमान प्रधानको बारेमा जे विचार जति विवाद उठेका छन्, यति विवाद उठेपछि, यति विवादास्पद भएपछि तपाईँ त्यहाँ किन जागिर खान गइराख्नु भएको छ? आखिर तपाईँ त करोड करोड त्यो आफ्नो मिसेस अब जे होला उहाँहरूलाई दिएर मुद्दा मिलापत्र आदि इत्यादि त गर्नु हुँदो रहेछ, के पुगेन र जाँदै हुनुहुन्छ? र अब तपाईँ त्यहाँ गएर अनि तपाईँले राजनीतिक दल सम्बन्धी ऐन, सम्पूर्ण नेपालका राजनीतिक दलहरूको निर्वाचन आदि इत्यादि त्यसको नीति नैतिकता जाँच परख सबै गर्ने तपाईँ, योभन्दा लज्जास्पद यो राज्य व्यवस्था, यो सिद्धान्तै के हुन सक्ला? र त्यस्तो पनि सुनवाई गरिराख्ने। संवैधानिक परिषदलाई प्रश्न गर्नुहोस् न, कस्तो मान्छे सिफारिस गर्नु हो भनेर, के हेरेर सिफारिस गर्नु सक्छ त्यो संसदीय सुनवाई समितिले? फेरि अर्को नैतिक चरित्रको कुरा गर्ने हो भने संसदीय सुनवाई समिति 15 जनाको हुन्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाका। अनि म राष्ट्रिय सभाको सदस्य, तपाईँ प्रतिनिधि सभाको सदस्य, हामी भएर संसदीय सुनवाई गर्छौँ। त्यो संसदीय सुनवाई गरेर यदि कोही मान्छे पदाधिकारी भयो भने त्यसलाई महाभियोग लगाउनु पर्यो भने राष्ट्रिय सभाको सदस्य चाहिँदैन, प्रतिनिधि सभाले लगाइदिए पुग्छ। के बनाएको छ यो भने? त्यसै कारणले गर्दा यो अहिले निर्वाचन आयोगको प्रमुख नियुक्ति गर्ने यति जे कुरा छन्, यत्रो नैतिकताको प्रश्न उठेपछि त्यहाँ गएर झुन्डिएर जागिर खानुको के अर्थ छ?
विष्णु सर, यो पनि एउटा प्रसङ्ग आएको हुनाले तपाईँसँग मैले जिज्ञासा राखेको थिएँ। अर्को प्रसङ्ग, यो जुन खालको समीकरणबाट यो सरकार बनेको छ अहिले, दुई तिहाईको शक्तिशाली सरकार पनि भनिएको छ यसलाई। अब यसको शक्ति कति हो त्यो त हेर्न बाँकी छ। तर एउटा अहिले चर्चा के आइराखेको छ भने यो यही कारणले, यही समीकरण जुन खालको बनेको छ, यो समीकरणकै कारणले दुईटा राजनीतिक दलहरू विभाजनतर्फ जाँदैछन्। एउटा प्रतिपक्षको नेकपा माओवादी, अर्को सत्ता पक्षको नेपाली काङ्ग्रेस। शेखर कोइरालाले फेरि पनि एउटा खालको बखेडा सुरु गरे भन्ने खालको चर्चा पनि आइराखेको छ। पछिल्लो समय कोइराला परिवारबाट आइराखेका अभिव्यक्तिहरूलाई कसरी लिनुहुन्छ र काङ्ग्रेस विभाजनतर्फ जान सक्ने स्थिति कस्तो देख्नुहुन्छ र माओवादीमा नारायण काजीले सरकार अर्को खालको समीकरण बनाउँदैछन् र त्यहाँ पनि विभाजनको कुरा छ, सके प्रचण्डलाई विस्थापित गर्ने, नसके पार्टी विभाजन गरेर अघि बढ्ने, यो रणनीतिमा माओवादीभित्र पनि खेल सुरु भएको छ भन्ने कुरा आइराखेको छ। पार्टीहरूभित्र किन यस्तो भइराखेको छ, यी सम्भावनाहरू, चर्चाहरू के हुन्, यसलाई कसरी हेर्नु भएको छ?
मलाई जहाँसम्म याद छ, सायद प्रधानमन्त्री केपी शर्मा ओलीजीले विश्वासको मत लिने र दिने बारेमा भृकुटी अनलाइनसँग कुरा गर्दैखेरि मैले पुष्पकमल दाहालजीको विरुद्धमा विश्वासको मत दिने र केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत नहाल्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूको बारेमा कुरा गर्दा मैले भनेकै थिएँ। अहिलेको सरकार ठुला दल, दुई ठुला दल हुन्। ती दुई ठुला दलमध्ये ती दुईटा ठुला एक र आधा आधाका दुईटा हुन् तिनीहरू, एउटा पूर्ण दल, अर्को पनि पूर्ण चाहिँ हो तर त्यसैभित्रको आधा आधा भनेर गगन थापाजीहरूले जे कुरा भन्नुभयो सार्वजनिक रूपबाट। र अहिले मन्त्री परिषदमा पठाएका मानिसहरूलाई नै हेर्दा पनि नेपाली काङ्ग्रेसबाट संस्थापन पक्षको आर्जु देउवा, रमेश लेखक लगायतका मान्छेहरू र शेखर कोइरालाजी पक्षकोबाट अरू अरू मानिसहरू जो मन्त्री परिषदमा जानुभयो, त्यो नेपाली काङ्ग्रेस समग्रमा त गएको रहेन रहेछ नि। त्यसैले गर्दा असन्तुष्ट पक्षलाई यो मन्त्री सन्त्री जे जे दिनुभयो अनि आफ्नो मान्छेहरूलाई यो जे जे मन्त्री। हिजो बेलुका मैले वर्तमान परराष्ट्र मन्त्रीजीको कुरा सुन्दै थिएँ, हचुवाको भरमा हामी बिआरआईलाई जस्ताको तस्तै लिन सक्दैनौँ। यसको बारेमा साँच्ची भन्ने हो भने प्रारम्भिक अनुसन्धान छलफल गर्नै बाँकी छ भनेर हिजो उहाँले संसदीय समितिमा भन्नुभएको कुरा आम संसारमा जगजाहेर भयो। यसैले गर्दा अब हामीले त्यतिखेर पनि कुरा गरेका हौँ, मैले निवेदन गरेको थिएँ, नेकपा एमाले बिआरआई जस्ताको तस्तै लागू गर्ने अथवा सफ्ट लोन भए पनि लिने, नेपाली काङ्ग्रेस होइन यो ऋण सिनको कारणले गर्दा मुलुक चाहिँ तबाह भएको छ, ऋण नलिने, सिद्धान्तैमा उहाँहरूको यसमा जे असहमति थियो र त्यो असहमति अहिले नेपाली काङ्ग्रेसभित्र आर्जु देउवा, बालकृष्ण खाँड लगायतका मान्छेहरूको भुटानी शरणार्थीको बारेमा जुन भूमिका, जुन अथवा आम रूपमा संसारभरि देशभरि जे लोकोपवाद भन्छौँ हामी, जे अपवादहरू अथवा जे आलोचनाहरू सुनिराखिएका छन् तिनीहरूलाई निरन्तर बोकेर शेखर कोइरालाजीहरू कसरी निर्वाह गर्ने त?
लिने।
र फेरि अब पुष्पकमल दाहालजीले होइन चित्त नबुझ्नेहरूले पार्टी परित्याग गरेर गए हुन्छ भनेर आफ्नो अभिव्यक्ति दिँदाखेरि नारायण काजी श्रेष्ठजीले होइन अब 25-30 वर्ष पार्टीको अध्यक्षता नेतृत्व मैले सम्हालेँ, अब अरू क्षमतावान साथीहरूले सम्हाले पनि हुन्छ भनेर उहाँले आखिर तपाईँले भन्नुभएकै जिज्ञासा, तर विषय राख्ने कुरालाई उहाँले शालीनताका साथ राख्नुभयो नारायण काजीजीले। पुष्पकमल दाहालजीले चाहिँ व्यग्रताका साथ उग्रताका साथ राख्नुभयो र त्यो प्रतिनिधि सभामा उहाँले जवाब दिँदा प्रयोग गरेको अथवा उहाँको भावभङ्गिमासँग पनि नेकपा माओवादीभित्र आफ्नो खालको जे तिक्तता पैदा भएको छ। यसै कारणले गर्दा हामीले त्यतिखेर भनेको थियौँ, म त अझै पनि फेरि भन्छु, प्रधानमन्त्रीले विश्वासको मत 30 दिनभित्र त लिनुभयो होला, तर हामी सधैँ भन्ने गर्छौँ यो अहिलेको संविधान अन्तर्गत विश्वासको मत मात्रै भन्ने, अविश्वास चाहिँ गर्न नपाइने। तपाईँलाई मैले आज विश्वासको मत दिएँ, भोलि विश्वासको मत फिर्ता लिन चाहिँ पाइन्छ, तर प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न चाहिँ पहिलोचोटि नियुक्ति भएको मितिले 2 वर्ष चाहिन्छ, 1 वर्ष चाहिन्छ, त्यस्तै खालका व्यवस्था छन्। यसै कारणले गर्दा यो विश्वासको मत दिएको होला, तर विश्वासको मन दिएको छैन कि। विश्वासको मन नदिएको कारणले अहिले हेर्दैछु नेकपा एमाले भित्रै पनि संसदीय दलको नेतालाई, प्रदेशको संसदीय दलको नेतालाई मुख्यमन्त्री नबनाएर शङ्कर पोखरेल निकट भएको मानिसलाई विश्वासको मत दिने, के अरे प्रदेश प्रमुख बनाउने, प्रदेश प्रमुखै त होला, प्रदेशको मुख्यमन्त्री बनाउने। त्यसै गरेर युवराज खतिवडाजीलाई जुन प्रकारको हर बार प्रधानमन्त्रीजीले निरन्तर राज्य सत्ताको प्रभावकारी क्षेत्रमा राखिरहने र अरूलाई अवसर नदिने र अस्ति सरकारले जारी गर्ने भन्ने मौद्रिक नीति पनि अहिले बन्द, अहिले उहाँकै दबाब र प्रभावको कारणले गर्दा सार्वजनिक नहुने, यी कुराले गर्दा हप्ता दिन भएको छैन सरकार बनेको। यी सब कुराले गर्दा अन्ततोगत्वा फेरि पनि मेरो चाहिँ निष्कर्ष के हो भने यो प्रणाली जे बनाउनु भएको छ यही प्रणाली अन्तर्गत त्यो स्थिरता, शान्ति, सुशासनको कल्पना नगरे पनि हुन्छ।
र जुनसुकै बेला शेखरजीहरू र नारायण काजीहरूले कुनै समीकरण बनाउनु भयो र बीआरआईको विषयलाई लिएर सरकारभित्रै नेपाली काङ्ग्रेस र एमालेको बीचमा द्वन्द्व भयो, यी सबै कुरालाई पनि लिने। र अहिले जसरी पुष्पकमल दाहालजीको सरकार बहिर्गमनमा यो भुटानी शरणार्थी लगायतका बाँसबारी छाला जुत्ता कारखाना अथवा जे जे छन् भ्रष्टाचारका अनन्त कथाहरूलाई उगाल्न लाग्दाखेरि बेचन चौधरीको कुरालाई लिँदा मेरो सरकारको पतन भयो भनेका छन्। अब त्यसै गरेर होइन, नागरिकता विवादको कारणले दुईवटा पासपोर्ट भएको कारणले गर्दाखेरि सहकारी ठगीको कारणले गर्दा त पनि कसुरदार होस् भनेका छन्। मान्छेले कुर्सी बदले पनि पात्र र चरित्र त बदलेको छैन नि। त्यसैले हुनसक्छ फेरि 1.5-2 महिना 3 महिनामा केही होस्।
विष्णु सर, यो सन्दर्भमा जुन खालको यो बीआरआई र एसपीपी अहिले पछिल्लो समय के आइराखेको छ भने यो दुई तिहाईको सरकार किन निर्माण गरियो, किन यो खालको समीकरण बन्यो भन्ने कुराको रहस्य पछाडि कोशी उच्च बाँध र एसपीपी सम्झौता पास गर्ने शर्तमा यो समीकरण बनाइएको हो भन्ने खालको चर्चा पनि अहिले आइराखेको छ र सरकार काहीँ न काहीँ यी दुईटा सम्झौताहरूलाई सदनबाटै पास गर्नुपर्ने भएको हुनाले दुई तिहाई मार्फत यो गर्न खोजिरहेको छ भन्ने एउटा चर्चा अहिले बजारमा आएको छ। यो चर्चालाई कसरी लिनुहुन्छ? यो खालको खेलो यहाँ चलिराखेको छ, त्यसका लागि दुई तिहाई पुर्याइएको हो भन्ने खालको तर्क छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? दोस्रो कुरा, बीआरआई र एमसिसीको विषयलाई लिएर जुन खालको अब सत्तासीन अहिलेका घटकमै टकराव आयो भने यो अबको राजनीतिक स्थिति कता जाला? यी दुईटा कुरा मैले एकै तपाईँसँग।
होइन, हामीले कोशी उच्च बाँधवाला कुरा त यसको निर्माण हुँदा मातृका प्रसाद कोइरालाको समयदेखिलाई लिएर र अहिले पश्चिममा त्यो महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दाखेरि सन् 1950 को सन्धिको बारेमा कुरा गर्दाखेरि होइन, सुगौली सन्धिको बारेमा कुरा गर्दाखेरि 1816, अब अहिले ठ्याक्कै म अलिक कन्फ्युज भएँ, कुरा गर्दाखेरि नेपालका राजा महाकाली पारीको भूभागबाट आफ्नो हक अधिकार परित्याग गर्छन् भनेर सुगौली सन्धिको दफा 5 मा उल्लेख गरेको छ। भन्नुको अर्थ महाकाली नदी सम्पूर्ण नेपाल, महाकाली पारीको भूभाग नेपालका राजा परित्याग गर्छन् भनेपछि महाकाली चाहिँ सबै हाम्रो भयो। महाकाली नदीको पश्चिम किनारादेखिको भूभाग चाहिँ नेपालका राजाले परित्याग गरेको भन्ने सुगौली सन्धिमा व्यवस्था छ नि। मैले यो कुरा किन उठाएँ भने यो महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने यिनै राजनीतिक दल होइनन् अहिले जो सत्तामा छन् अथवा हिजो जो सत्तामा थिए। र अहिले सार्वभौम भई फैलिएका मेची महाकाली भनेपछि हाम्रो महाकाली नदी त एउटा सानो त्यो टनेल क्यानल खने जस्तो ल्याएर महाकाली पुल त 3 किलोमिटर पश्चिममा छ नि, त्यहाँ त भारतको सुरक्षा निकायले हामीलाई जानै दिँदैन, हामी गएर हेरेका पनि छौँ। त्यसैले गर्दा अहिले कोशी उच्च बाँधको कुरा र 12 बुँदे समझदारीमा भारतीय निर्णायकत्व, नागरिकता प्रकरणमा त्यो रामचन्द्र पौडेलले अस्ति गएको 80 जेठ 17 गते गरेको नागरिकता प्रमाणीकरणको गतिविधि र अहिले रोटी र बेटीको आधारमा सम्पूर्ण नागरिकता तलमाथि गर्ने गतिविधि र धेरैचोटि मैले भनेको छु, यिनै आर्जु देउवा र यिनै पुष्पकमल दाहाल 2079 मङ्सिर 4 गते निर्वाचन हुनुभन्दा अगाडि वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर गएका प्रसङ्ग, अहिले स्वर्णिम वाग्लेजीहरूको गतिविधि होइन, यो त्यो त भारतको इच्छा विपरीत अथवा भारतको संलग्नता बिना त हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा भिडियो पनि सार्वजनिक हुने र मुकुल ढकालवाला कुरा पनि जान्ने, यी सबै कुरालाई जोडेर हेर्दा हामी यही राज्य व्यवस्था अन्तर्गत रहिरह्यौँ भने अहिले प्राविधिक रूपले जे नेपाली भएका छौँ उही सिक्किम भारतको 22औं प्रान्त भने जस्तो हामी 23औं त हुने होइनौँ भने। यसैले जहिले पनि मैले सधैँ भन्ने गरेको छु, जबसम्म तपाईँले प्रणाली परिवर्तन गर्नुहुन्न भने प्रणाली अनुसारको पात्र हुन्छ। नीतिको नेता, नेताको नेतृत्व भने नीति नै के बनाउनु हो? यसैले गर्दा मलाई लाग्छ यो यही राज्य प्रणालीले हामी हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता लामो समयसम्म निर्वाह गर्न सक्छौँ भन्ने मलाई लाग्दैन।
यो अब यो बीआरआई र एमसीसी को विषयलाई चाहिँ कसरी लिनु भएको छ?
बीआरआई र एमसीसी होइन, टकराव त मैले वर्ष 2 वर्ष 3 वर्षदेखि भनिरहेको छु।
टकराव त सुरु भयो भन्ने तपाईँले अघि नै भन्नुभयो, भनिराख्नु भएको छ।
डोनाल्ड लु नेपाल आउँदा त्यतिखेर पुष्पकमल दाहाल र शेरबहादुर देउवाजी, सायद पुष्पकमल दाहालजी सरकारमा हुनुहुन्थ्यो, होइन शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सर्वोच्च अदालतले सरकार बनाइदिएपछि उहाँहरू पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजी दुईटैले संयुक्त रूपमा पत्र लेख्नु भएको छ एमसीसी मुख्यालयलाई, यसको समय बढाइदेऊ आदि इत्यादि जे जे भनेर उहाँहरूले जे जे भन्नुभएको थियो। डोनाल्ड लु नेपाल आएर 5वटा कुरा भने भनेर मैले तपाईँलाई भनेको छु, मलाई अहिले पनि याद छ। एमसीसी संशोधन हुँदैन, एमसीसी समय थपिँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुहोस्, गर्नुहुन्न भने हामी नेपालको अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौँ, त्यो गर्दा पनि भएन भने तपाईँहरू चीनतिर ढल्केको हामी मान्छौँ भन्दाखेरि डोनाल्ड लु त्यसो भनेर फर्केको महिना दिन पनि नभइकन फागुन 15 गते मध्यरातमा तपाईँले एमसीसी पास गर्नुभयो नि संसदबाट। त्यो त हालाकि एमसीसीमा संसदबाट यो सन्धि पास गर्नुपर्छ भन्ने कुरा छैन, तर तपाईँले पास गर्दा त्यतिखेर निरन्तर 2 महिना 3 महिनासम्म नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादीको सरकारलाई संसद अवरुद्ध गरेको 3 महिना 4 महिना कन्टिन्यू थियो। त्यो फागुन 15 गते मध्यरातमा नेकपा एमाले संसद अवरुद्ध गरेन त। राप्रपाकै एकजना अध्यक्ष जो संसद सदस्य हुनुहुन्थ्यो उहाँहरूले त्यो संसदमा आफ्नो अभिव्यक्ति फरक मत राख्नु भएन त।
प्रेम सुवाल र भीम रावल बाहेक कसैले फरक मत राखेन देखिएन।
कसैले फरक मत राखेन। अब अहिले नेपाल त्यो एमसीसी को मलाई लाग्छ आर्टिकल 2.6 अहिले जहाँसम्म मेरो सम्झनामा छ, एमसीसी परियोजना कार्यान्वयन भएको ठाउँमा नेपालको कुनै पनि कानुन लाग्दैन। हुन त दुई देशको बीचमा भएको सन्धि सम्झौतामा कुनै पनि देशको कानुन लाग्दैन, तर कुनै पनि देशको कानुन लाग्दैन भनेर जब चीनसँगको आदि इत्यादि यो हाम्रो भूराजनीतिक संवेदनशीलता जे छ त्यो एमसीसीमा काम गर्न आउने मान्छे कुनै काम गर्ने कामदार आउँछ कि सेना आउँछ कि शस्त्र अस्त्र आउँछ कि के आउँछ नेपाल सरकारले हेर्न त सक्दैन। र त्यस्तो सन्धि लिखित आदि इत्यादि भएको कारणले सर्टेन समयभित्र मलाई लाग्छ पहिलो प्रतिनिधि सभा बसेको मितिले 15 दिनभित्र संसदमा राख्नुपर्छ, त्यो पनि राखिएन। तर जे होस् तपाईँहरूले पास गर्नुभयो नि, पास गर्दा त काङ्ग्रेस, एमाले, माओवादी कोही पनि बाँकी रहेनन्। माओवादी किन बाँकी रहेन? सत्यनिरूपण तथा मेलमिलाप अहिले पनि जुन त्यो द्वन्द्व बाँकी नै छ। अनि एमाले त एमालेकै टाइममा केपी शर्मा ओलीजी नै प्रधानमन्त्री भएको बेलामा 50 करोड कि 60 करोडको जग्गा अधिग्रहण ग्रहण गर्ने पैसा सैसा त त्यतिखेरै छुट्याइसक्नु भएको थियो। अब नेपाली काङ्ग्रेसले त एमसीसी तलमाथि गर्ने भन्ने कुरै थिएन। अहिले गर्दा गर्दै अब बीआरआईवाला कुरामा फेरि आर्जु देउवाजी र एमालेको बिचमा द्वन्द्व भएको होला। डोनाल्ड लुले त्यतिखेर भनेको कुरा र हाम्रो संसदले 78 फागुन 15 गते त्यो एमसीसी पास गर्दा जुन व्याख्यात्मक टिप्पणी भन्यो नि, व्याख्यात्मक टिप्पणी भनेको त्यो संविधान त्यो सन्धिमा रहेका विषयहरूलाई बलियो बनाउन व्याख्या गर्ने हो के, त्यसलाई कमजोर बनाउनलाई होइन। एक तपाईँले गरेको व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले मान्यो? मानेन। तपाईँले व्याख्यात्मक टिप्पणी भनेर कसलाई झुक्याउनु भयो? नेपाली जनतालाई। अनि अमेरिकाले त अथवा डोनाल्ड लूले भने जस्तो जस्ताको तस्तै तपाईँले पास गर्नुभयो नि, कुनै एउटा दफा संशोधन भएन, तपाईँले व्याख्यात्मक टिप्पणी ल्याउनु भयो, त्यो कुरा अमेरिकाले मानेन भने अब तपाईँ बीआरआई लागू गर्नुहुन्छ भने अमेरिकाको नेपाल नीति हामी बदल्छौँ भन्ने कुरा जुन डोनाल्ड लूले भनेर गए र त्यसलाई तपाईँले विश्वस्त गरेर एमसीसी पास गर्नुभयो, बीआरआई तपाईँको इच्छाले मात्रै लागू गर्न सक्नुहोला? कुन परिस्थितिको सामना गर्नुपर्छ? र त्यो बीआरआई अथवा संसारभरिका के अरे संसारलाई जल थलमार्गबाट जोड्ने जे चिनिया नीति हो, त्यो बीआरआई नेपाललाई नहुँदा के भएको छ? हामी चिन त गइरहेछौँ, चिन आइराखेका छौँ। हामीलाई त चिन आउन जाउन त मार्गको कारणले रोकिएको त छैन नि। तर चिनको बीआरआई परियोजना हामीले प्रयोग गऱ्यौँ भने त्यो बीआरआई परियोजना प्रयोग गरेर चिनियाहरूको भारतसम्मको प्रवेश हुन लाग्यो भने के होला? अनि स्वर्णिम वाग्लेजीहरू त्यतिखेर के भन्नु होला? हामी नेपाली हौँ भन्नुहुन्छ कि अथवा होइन हामीले त उहिल्यै भारतमा जानुपर्छ भनेकै हो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ? यसै कारणले गर्दाखेरि मलाई लाग्छ त्यति सजिलो यो विषय यो संसदबाट निस्किन सक्ने पनि छैन र संसदले एमसीसीलाई इन्कार गरेर अहिले जसरी हामीले नेपाली काङ्ग्रेसभित्रकै दुई ध्रुवको कुरा गऱ्यौँ, त्यो बीआरआईको अगेन्स्टमा त नेपाली काङ्ग्रेस फेरि एकगठ भइहाल्छ नि। सरकारको कुरामा न तलमाथि भएको हो
भनेपछि यो अहिलेको समीकरणमा एमाले चीन र अमेरिकातिर, काङ्ग्रेस भारत र अमेरिकातिर हो।
त्यस्तो बुझिन्छ। तर भारतले के भन्यो भने, अथवा नवभारत टाइम्सको कुरा तपाईँसँगै हामीले गरिसकेका छौँ, अस्ति 18 गतेको नवभारत टाइम्समा केपी शर्मा ओली पल्टुराम हो, नेपाली काङ्ग्रेस पल्टुराम हो र चिनिया गुलाम हो, नेपाली काङ्ग्रेस प्रति भारतको समर्थन आदि इत्यादि हामी समर्थन गर्छौँ भन्ने अर्थको कुरा भनेपछि अहिले तपाईँले भने जस्तै कम्युनिस्टको ब्रान्डभित्र बीआरआई देखाएर केपी शर्मा ओलीजीहरू जे जे हुनुहोला, सुनको जलहरी चढाउने धर्म शर्मावाला कुरा आफ्नो ठाउँमा जे जे होला, होइन भैँसीको सिङ बाख्राको टाउकामा भैँसीको सिङ हाले जस्तो सङ्घीयता खप्न सकिँदैन भन्ने कुरा जे जे होला, जुन कुरा चाइनाको हकमा पनि लागु हुन्छ अथवा चिनियाहरूको पनि हकमा समर्थन हुन्छ। तर त्यो अवस्था आयो भने मलाई लाग्छ यो बीआरआई यत्तिकै र यसै अर्थमा पास गर्न सक्ने यो प्रतिनिधि सभाको 2/3 त होइन, सम्पूर्ण प्रतिनिधि सभाका 275, राष्ट्रिय सभाका 59 अथवा अरू सबै भएर पनि सक्दैनन्। यो अहिलेको जे अवस्था देखिएको छ।
त्यस्तो अवस्थामा अहिले जुन अघि बढो, यहाँ भयो उहाँ भयो भनेर चीन अमेरिका दुवैलाई एक खालको आश्वस्त गर्ने कुरा विगतका सरकारले र अहिलेका सरकारले पनि गरिआएको छ, यसबाट सजिलै उन्मुक्ति होला त?
होइन। हिजो परराष्ट्र मन्त्रीजीले बोल्नुभएको कुरा मैले तपाईँलाई फेरि स्मरण गराएँ। यो प्रारम्भिक रूपमा अहिले हामी हेर्दैछौँ, यसलाई अगाडि बढाइहाल्ने, अगाडि केही गरिहाल्ने भन्ने कुरा छैन भनेर भन्नुभयो त हिजो परराष्ट्र मन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभयो, संसदको समितिमा गएर भन्नुभयो। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ बीआरआई यही अवस्थामा बढ्नका लागि धेरै चुनौतीहरू छन्। को बीआरआईको पक्षमा स्वर्णिम वाग्ले मार्काका पार्टीहरू संलग्न होलान् अथवा बीआरआई बारे यो कुरा जे देखिराखिएको छ अहिले संसदको चौथो ठुलो पार्टी भनेको राप्रपा तयार होला, त्यही राप्रपाभित्र पनि त एमसीसीवाला शक्ति होला नि। राप्रपाभित्र बीआरआईको शक्ति कति होला? हिजो एमसीसी पास गर्न त त्यस पार्टीका अध्यक्षहरूले त प्रतिवाद गरेनन्। यसैले गर्दा मलाई लाग्छ अहिलेसम्मको परिस्थिति हेर्दा यही नै हो भन्ने लाग्छ मलाई।
हवस् विष्णु सर, पछिल्लो स्थितिबारे समीक्षात्मक विश्लेषणात्मक कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।